न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै काम गर्न सकिन्छ। समय चक्रको आजको श्रृङ्खलामा स्वागत छ, म प्रकाश। चिनिया राष्ट्रपति सी जिनपिङको 2 दिने नेपाल भ्रमण शनिबारबाट हुँदैछ। सरकारले राष्ट्रपति सीको सम्मानमा आइतबारका लागि सार्वजनिक बिदाको घोषणा समेत गरेको छ। अतिथिको सम्मान र स्वागतका लागि रातारात काठमाडौँ सफा बनाउने, हरियाली देखाउन रुख रोप्ने, फूल रोप्ने काम गरिरहेको छ। बिजुलीका खम्बामा राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सीको फोटो टाँगिएको छ। ठाउँ ठाउँमा स्वागतद्वार समेत बनाइएको छ। यो हेरौँ।
चिनिया राष्ट्रपति सी जिनपिङको 2 दिने नेपाल भ्रमणलाई उच्च महत्त्व दिँदै सरकारले आइतबार सार्वजनिक बिदा दिने भएको छ। राष्ट्रपति सीको स्वागतका लागि विमानस्थलमै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली समेत पुग्दैछन्। मित्र राष्ट्रका राष्ट्रपति प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदा सरकारले सार्वजनिक बिदा दिएर अतिथिको सम्मान गर्दै आएको छ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय राष्ट्रपति प्रणब मुखर्जी आउँदा पनि सार्वजनिक बिदा दिएको थियो। उत्तरी छिमेकी चीनका तर्फबाट नेपालमा 23 वर्षपछि राष्ट्रपतिको भ्रमण हुँदैछ। यसकारण पनि सरकारले राष्ट्रपति सीको भ्रमणलाई उच्च महत्त्व दिएको छ। सन् 1996मा तत्कालीन राष्ट्रपति जियाङ जेमिनले नेपालको भ्रमण गरे यता सी नै नेपालको भ्रमण गर्ने प्रथम चिनिया राष्ट्रपति हुन्। सीको नेपाल भ्रमणका क्रममा उनलाई स्वागत गर्न राष्ट्रपति विद्यादेवी भण्डारी आफै विमानस्थल जाँदैछिन्। उच्च महत्त्व दिएका राष्ट्रपतिहरूको भ्रमणमा स्वागत गर्न सम्बन्धित मुलुकका समकक्षी आफै जाने प्रचलन अनुसार राष्ट्रपति भण्डारी विमानस्थलमै पुग्ने भएकी हुन्। राष्ट्रपति सीलाई दिइने गार्ड अफ अनर दिने व्यवस्था त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मिलाइएको छ। सीको सुरक्षाका लागि सरकारले करिब 15,000 सुरक्षाकर्मी परिचालन गरेको छ। काठमाडौँका चोक चोकमा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। नेपाली सेनाको कमान्डमा जनपथ, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका व्यक्तिहरू सुरक्षामा खटिएका छन्। सम्भावित प्रदर्शनलाई आकलन गरेर तिब्बती शरणार्थीमाथि निगरानी बढाइएको छ। त्रिभुवन विमानस्थलदेखि माइतीघर मण्डलासम्म सजाएर आकर्षक बनाइएको छ।
त हामी अलिकति राष्ट्रिय रोगबाटै ग्रसित छौँ। हामीले यी अहिले जे भएका छन् यत्तिका काम त नियमित रूपमा हुनै पर्ने हो। तर यो सरसफाइ, स्वागत प्रवेशद्वार, फुल सजावट आदि इत्यादि छ, यो फेरि अन्त पनि हुने गर्छ। चिनिया राष्ट्रपति भारतको मल्लापुरमा हुनुहुन्छ आज। मैले त्यहाँ पनि बिहान देख्दै थिएँ, त्यहाँ बनाएका स्वागत गेटहरू, त्यहाँका तयारीहरू, सरसफाइका विषयहरू।
त्रिभुवन विमानस्थलको प्रवेशद्वारमै फुलका गमला राखेर सजाइएको छ। तिनकुनेको खुल्ला जमिनको वरपर डिल उठाएर बिरुवा रोपिएका छन्। सडक बढारेर सफा बनाइएको छ। काठमाडौँका चोक चोकमा स्वागतद्वार बनाइएको छ। माइतीघर मण्डलालाई रङ्गरोदन गरेर आकर्षक बनाइएको छ। राष्ट्रपति सीको रुट पर्ने हरेक सडक वरपर रङ्गरोदन गरिएको छ। भित्ता भुइँमा समेत सरसफाई देख्न सकिन्छ। बुद्धनगरको आर्क ब्रिजमा नेपाली कलाकृति र हिमाल झल्कने पोस्टरले ढाकिएको छ। उजाड देखिने खाली जमिनमा पनि बिरुवा रोपेर हरियाली निर्माण गरिएको छ। सरसफाई, रङ्गरोदन, कालोपत्रे, सुरक्षा चुस्त बनाउने विषय विदेशी प्रभावशाली राजनीतिज्ञ नेपाल आउँदा मात्रै गर्ने कि अरू बेला पनि नियमित गर्ने हो, प्रश्न पनि उठ्ने गरेको छ।
यसबाट एउटा नेपाल सरकारले सिक्नुपर्ने पाठ के हो भने हामीले गर्नुपर्ने कामहरू धेरै छन्। यी सकिन्छ, हामीले गरिरहेका छैनौँ भन्ने एउटा मनोविज्ञान त निर्माण भयो।
रातारात गर्न सकिँदो रहेछ, तर अरू बेला नगर्ने।
यसबाट मान्छेहरूमा के पर्यो भने चाहँदा त नेपाल सरकारले गर्दो रहेछ नि, नचाहेर नगरेको हो जस्तो अनुभूति भएको छ।
सीको बाटो पर्ने जति क्षेत्रका बिजुलीका खम्बामा नेपाल चीनको झण्डा, सीसँग नेपालका राष्ट्रपति प्रधानमन्त्रीले खिचेका तस्बिरहरू, सी र राष्ट्रपति भण्डारीका तस्बिरहरू टाँसिएका छन्। भारतमा उच्च सम्मान ग्रहण गर्दै नेपाल आउन लागेका राष्ट्रपति सीले यात्रा गर्ने सडकहरूमा सर्वसाधारणलाई निषेध गरिएको छ। सी सवार जहाज शनिबार दिउँसो 4:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। विमानस्थल पनि 2.5 घण्टा बन्द राखिनेछ। सी आइतबार दिउँसो 1 बजे स्वदेश फर्कनेछन्।
पाहुनाको सत्कारका लागि सरकारले रातारात गर्ने सरसफाई, वृक्षारोपण कुनै नौलो अभ्यास होइन। फोहोर र अव्यवस्था छोप्न ब्यानर टाङ्ने, धुलो नउडोस् भनेर सडक पखाल्ने, सुरक्षा व्यवस्था बलियो देखाउन सडक सुनसान पार्ने परम्परागत ढर्राबाट केही माथि उठ्न भने आवश्यक हुन्छ। सरसफाई पाहुनाका लागि मात्र होइन, हरियाली पाहुनाका लागि मात्रै हुन सक्दैन।
सुरक्षा व्यवस्था पनि अतिथि सत्कारको मात्रै विषय होइन भन्ने बोध नेपालमा कहिले हुने होला? थप विषयवस्तु लिएर उपस्थित हुनेछौँ छोटो विश्रामपछि। चिनिया राष्ट्रपति सी जिनपिङको नाममा एउटा लेख शुक्रबार प्रकाशित भएको छ। यो लेख पनि एक प्रकारको कूटनीतिक व्यवहार नै हो। राष्ट्रपति सीले चीनको तर्फबाट भन्नुपर्ने मूलभूत विषय सम्भवतः यो लेखमा परेको छ। राष्ट्रपति सीको लेख भन्नु नै नेपालप्रति चिनिया धारणा हो भन्दा फरक पर्दैन। लेख नेपाललाई निराश पार्ने प्रकृतिको छैन। यो हेरौँ।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको पूर्व सन्ध्यामा झन्डै 1000 शब्दको आलेखलाई सरकारी अखबार गोरखापत्रले महत्त्वका साथ प्रकाशित गर्यो। राष्ट्रपति सीले आफ्नो लेख मार्फत दुई देशबीचको सम्बन्धलाई ऐतिहासिक पृष्ठभूमिसहित उल्लेख गरेका छन्। पहिलो पटक नेपाल भ्रमणमा आउन लागेका राष्ट्रपति सीले 1600 वर्ष अगाडिका चिनिया भिक्षु फासियान, नेपाली भिक्षु बुद्ध भद्र, भिरकुटी सङचङ गम्पो, भिक्षु सोइयान चाङ, नेपाली कलाकार अरनिको सम्मको स्मरण गरेर नेपाल चीन मित्रताको गहिराई नाप्ने प्रयास गरेका छन्। यो भन्दा महत्त्वपूर्ण विषय विकास, कूटनीति, साझेदारी र सहयोगको विषयमा राष्ट्रपति सीको लेख केन्द्रित छ।
राष्ट्रपति सी जिनपिङले परम्परागत रूपले चीनले उठाउँदै आएका विषयहरूलाई नै उठाउनु भएको छ। उहाँले सही रूपमा इङ्गित गर्नुभएको छ। अबको हाम्रो सहकार्य कनेक्टिभिटी हुँदै आर्थिक विषयमा बढी केन्द्रित हुनुपर्छ। हामीले जोड दिन खोजेको विषय पनि त्यही हो। राजनीतिक रूपमा कुनै पनि देशमा कुनै समस्या भयो, विषयहरू उठ्यो भने आन्तरिक रूपमा समाधान हुन्छन्। मैले अघि पनि यहाँलाई भने, हामी आर्थिक रूपमा र समृद्धिको मामलामा चाहिँ विश्वसँग जोडिनै पर्छ।
आधुनिक परिवेशमा सन् 1955मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसयता चीनले अवलम्बन गरेको एक चीन नीतिलाई नेपालले समर्थन गर्दै आएको छ। नेपालमा छिटफुट रूपमा स्वतन्त्र तिब्बत पक्षधरले क्रियाकलाप गरेको भए पनि मुख्य रूपमा नेपालले लिएको एक चीन नीतिको राष्ट्रपति सीले प्रशंसा गरेका छन्। बेला बेला नेपालमा रहेर पश्चिमा र अमेरिकीहरूले स्वतन्त्र तिब्बत पक्षधरहरूलाई मलजल गर्दै आएको भन्ने चर्चा हुने गर्छ। तर औपचारिक रूपमा चीनले त्यस्तो चर्चालाई नोटिसमा नलिएको राष्ट्रपति सीको लेखबाट पनि पुष्टि हुन्छ। लेखमा भनिएको छ, नेपालले कुनै पनि शक्तिलाई नेपालको भूमि प्रयोग गरी चीन विरोधी गतिविधि सञ्चालन गर्न दिएको छैन। चीनले राष्ट्रिय सार्वभौमिकता, स्वतन्त्रता, देशको अखण्डताको रक्षा गर्न र देशको अवस्था अनुरूप विकास मार्ग अपनाउन नेपाललाई दृढतापूर्वक समर्थन गरेको छ। आर्थिक विकासमा फड्को मारिरहेको चीनका सफलताका कथाहरू अनगिन्ती छन्। राष्ट्रपति सीले पनि आजको युगमा पूर्वाधार, व्यापार, विकास र कनेक्टिभिटीमा जोड दिएका छन्। उनले बेल्ट एन्ड रोड, नेपालमा चिनिया लगानी, हिमालय वारिपारी कनेक्टिभिटीको विषयलाई महत्त्वका साथ उल्लेख गरेका छन्। राष्ट्रपति सीको लेखमा तोकेरै चार साझा कामहरू प्रस्तुत गरिएका छन्, जसअनुसार पहिलो हो रणनीतिक सञ्चारलाई प्रगाढ बनाउनु, अर्थात् दुई मुलुकको एक आपसमा अनुभव, एकअर्काको मुख्य चासो आदान प्रदान गर्न सके दुवै मुलुकलाई फाइदा हुने गर्छ। अर्थात् दुई मुलुकले एक आपसमा अनुभव, एकअर्काको मुख्य चासो आदान प्रदान गर्न सके दुवै मुलुकलाई फाइदा हुनेछ। दोस्रो साझा काम हो व्यावहारिक सहयोगको विस्तार गर्नु, अर्थात् यो साझा काममा नेपालले प्राथमिकतामा राखेका क्षेत्रमा चिनिया लगानी बढाउने, कनेक्टिभिटीको सञ्जाल सक्रिय बनाउने, व्यापार बढाउने जस्ता विषय परेका छन्। तेस्रो साझा काम हो जनस्तरीय आदान प्रदानलाई व्यापक पार्नु, अर्थात् दुई मुलुकका जनताले एक अर्को देशलाई बुझ्नुपर्छ। नेपाल र चीनबीच सिधा हवाई उडान थप्ने, नेपालका प्रतिभाशाली युवाका लागि छात्रवृत्ति प्रशिक्षणमा चीनले सहयोग गर्ने भन्ने छ। राष्ट्रपति सीले चौथो साझा काममा सुरक्षा सुदृढीकरण आवश्यक रहेको उल्लेख गरेका छन्। सीमा वारपारका आपराधिक गतिविधि नियन्त्रण, सीमा रक्षामा चीनले नेपालसँग साझेदारी गर्न खोजेको छ। सुरक्षा सुदृढीकरणमा चीनले नेपाललाई सहयोग गर्ने पनि उल्लेख गरिएको छ।
चिनिया राष्ट्रपति सीको यो आलेख एक कूटनीतिक व्यवहार हो।
कूटनीतिमा धेरै कुराहरू औपचारिक रूपमा व्यक्त हुँदैनन्। कूटनीति हरेक मुलुकले आफ्नो हितका लागि प्रयोग गर्छन्। राष्ट्रपति सीको नेपाल भ्रमणलाई बढीभन्दा बढी आपसी हितका पक्षमा उपयोग गर्न सके बढी लाभप्रद हुन सक्छ। एकपक्षीय हित मात्रै सोच्ने युग समाप्त भइसक्यो। अब द्विपक्षीय हितमा एकअर्कासँग हातेमालो गर्दै काम गर्न जरुरी भइसकेको छ। थप विषयसहित प्रस्तुत हुनेछौँ छोटो विश्रामपछि। सम्पन्न मुलुकहरूले विपन्न मुलुकहरूलाई सहयोग गर्ने, आर्थिक सामाजिक विकासमा सघाउने चलन विश्वव्यापी हो। वैदेशिक सहायताले विकासमा सघाउँदै सघाउँदैन त भन्न सकिन्न, तर संसारमा जति पनि मुलुकहरू सम्पन्न भएका छन् आफ्नै बलबुतामा भएका छन्। विदेशी अनुदान सहयोगको भरमा कुनै पनि मुलुक सम्पन्न हुन सक्दैनन्। अबको युग भनेको एकले अर्कालाई एकहोरो सहयोग गर्ने भन्ने होइन। अब कुनै पुल, राजमार्ग, अस्पताल सहयोगको रूपमा माग्ने चलन पुरानो भइसक्यो। अब सहयोग माग्दा पुल, अस्पताल, सडक वा पूर्वाधार होइन, व्यापारमा हिस्सेदारी हो। यो हेरौँ। शक्तिशाली मुलुकका विशिष्ट पदाधिकारी नेपाल आउँदा होस् या नेपालका प्रधानमन्त्री शक्तिशाली मुलुक जाँदा होस्, नेपाली पक्षको हातमा सपिङ लिस्ट अर्थात् अनुदान माग्ने सूची नै हुन्छ। चाहे भारतीय प्रधानमन्त्री आउँदा होस् वा चिनिया राष्ट्रपति आउँदा होस्, नेपाली पक्षले चीनबाट गर्ने भनेको आशा अपेक्षा नै हो। गरिब मुलुकहरूले अनुदान माग्नु त्यति अनौठो त होइन, तर 15 खर्बको बजेट 30 खर्ब माथिको अर्थतन्त्र भएको नेपालले 2-4 करोडका आयोजना वा सहयोग स्वीकार गर्नु लज्जास्पद नै हुन्छ। अझ विकासवादी हौँ भन्ने छवि जनतामा पार्न ऋणको भारी बोकेर भए पनि पूर्वाधार निर्माणमा सरकार अगाडि बढ्ने सम्भावना यसपटक औँल्याइएको छ। यही भएर प्रतिपक्षी नेपाली कङ्ग्रेस, सत्तारूढ दल समाजवादी पार्टी समेतले ऋणको भारी बोकेर रेल कनेक्टिभिटीमा नजान सरकारलाई सचेत गराएका छन्। केरुङ काठमाडौँ रेलमार्ग नेपालका लागि ड्रिम प्रोजेक्ट हो। भौगोलिक विकटताका कारण यो योजना सहज भने छैन। रेलवे बन्यो नै भने पनि यसबाट नेपालले पाउने फाइदा र लगानीको लेखाजोखा भइसकेको छैन। निर्माण अवधि नै 10 वर्ष हुने र करिब 280 अर्ब रुपैयाँ लागत लाग्ने अनुमान छ। ऋण गरेर रेल चलाइयो नै भने त्यसपछि नेपालले पाउने फाइदा के के होला भन्ने विश्लेषण हुन बाँकी छ।
अब व्यापार साझेदारतिर हुनु पर्यो, आफ्नो क्षमता बढाउन व्यापार बढाउनु पर्थ्यो। जस्तो अब अहिले रेलको हल्ला चलेको छ, हो कोही उहाँबाट केरुङबाट रेल ल्याउने यहाँ ल्याउने भनेको छ हल्ला खल्ला होइन। त्यो रेल आएर रित्ता डिब्बा उताबाट आउँदा त चाहिने त्यही केही न केही लत्ता कपडा बोकेर आउला केही सामान, यताबाट जाँदा के लिएर जान्छ?
रेल कनेक्टिभिटीका सम्बन्धमा चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणमा कुनै प्रकारको सम्झौता हुन सक्नेछ। राष्ट्रपति सीको नेपाल भ्रमणका क्रममा गल्छी केरुङ अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि नेपालले अनुदानको प्रस्ताव गर्ने भएको छ। अन्तर्देशीय प्रसारण लाइन बनाउने विषयमा दुई मुलुकबीच पहिले नै समझदारी भइसकेको छ, तर लगानीको प्रारूप भने तय भइसकेको छैन। प्रस्तावित प्रसारण लाइन 800 किलोमिटर लामो भएकाले बढी खर्चिलो छ। यो आयोजनालाई बेल्ट एन्ड रोड परियोजनामा राख्न नेपालले प्रस्ताव गरेको थियो। चीनसँग नेपालले ठूला आयोजनामा मात्र होइन, सामान्य योजनामा पनि अनुदानको आश गर्दै आएको छ। गएको भदौ महिनामा चिनिया विदेश मन्त्री वाङ यी नेपाल आउँदा नेपाल र चीनका विदेश मन्त्री स्तरीय संयन्त्रको बैठकमा 3 सम्झौता भए। सम्झौतामा आपतकालीन अवस्थाका लागि चीनले नेपाललाई 5000 थान पाल दिने र चिनिया भाषा पढाउने स्वयंसेवक नेपाल पठाउने भन्ने पनि समावेश थियो। त्यसैगरी मुस्ताङमा 35 करोड रुपियाँ लागतमा अस्पताल बनाइदिने सम्झौताको अर्को बुँदा थियो। चीन जस्ता विश्वको ठूलो अर्थतन्त्र भएको मुलुकसँग नेपालले 5000 थान पाल माग्नु लज्जास्पद भएको र माग्ने औकात पनि नेपाली पक्षले नदेखाएको भन्दै सम्झौताप्रति धेरैले नकारात्मक टिप्पणी गरे।
त्यो माग होइन, त्यो माग होइन, त्यो एउटा कर्सीको रूपमा आएको कुरा हो, नेपालको मागको विषय होइन।
चाइनाले के दिन्छ, फलानाले के दिन्छ, अमेरिकाले के दिन्छ, त्यो पैसा ल्याए पनि सदुपयोग हुनु पर्यो। उसले दिएको अनुदान पनि सदुपयोग हुनु पर्यो। अनुदान दिएको हुन्छ, कति वर्षमा प्रोजेक्टै लागु हुँदैन।
74 साल चैत महिनामा अर्को त्यस्तै लाजमर्दो अनुदानको विषय सार्वजनिक भयो। सिंहदरबारभित्र रहेका सबै मन्त्रालयका छतमा सोलर जडान गरेर चिनिया कम्पनीले सरकारलाई हस्तान्तरण गर्यो। त्यो सहयोग जम्मा 61 करोडको थियो। महाशक्ति चीनसँग कस्तो सहयोग लिने र कस्तो नलिने भन्ने विषयको पनि नेपालमा आन्तरिक तयारी नभएको देखिन्छ। चीनसँग भन्दा पनि दुरूह हालत छिमेकी भारतसँग छ। भारतसँग त नेपालका नेताहरू गएर व्यक्तिगत रूपमै छोराछोरीका लागि छात्रवृत्ति माग्छन् भन्ने चर्चा पनि छ। भारतीय दूतावासले भारत स्वतन्त्र भएको दिन पारेर नेपाललाई एम्बुलेन्स प्रदान गर्ने गरेको छ। नेपालमा 20 लाख पर्ने एम्बुलेन्सको भारतमा 5-7 लाख मात्रै पर्ने हुन्छ।
यसपटक चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा मुख्य रूपमा निम्न आयोजनाहरूमा सम्झौताको अपेक्षा गरिएको छ। केरुङ काठमाडौँ रेल परियोजना, स्याप्रुबेसी बेत्रावती सुरुङ मार्ग, लेगुवाघाट किमाथाङका सडक, टोखा छहरे सुरुङ मार्ग, गल्छी केरुङ अन्तर्देशीय प्रसारण लाइन, तातोपानीसम्मको सडक आदि।
विदेश सम्बन्धको आधारभूत सिद्धान्त विश्वसनीय। हाम्रा छिमेकीहरूसित पैसो पनि छ, बजार पनि छ हामीहरूले उत्पादन गरेको छिमेकमा, तर त्यति हुँदाहुँदै पनि यत्रो ठुलो चाहिँ मतलब 2.5 अरबको भन्दा ठुलो बजारलाई पनि उपयोग गर्न नसक्ने, उल्टो त्यसको आफू बजार हुने, यत्रो धेरै त्यहाँको लगानी छ। एउटा ट्रिकल डाउन लगानी मात्रै यहाँको कर्पोरेट सेक्टरमा आयो भने पनि हाम्रो कायापलट हुन्छ, सानो इकोनोमी छ, त्यो लगानी पनि ल्याउन नसक्ने यो वातावरण निर्माण भएको हो हाम्रो विदेश नीतिको सिद्धान्तको कारणले।
नेपालको सबैभन्दा ठूलो व्यापार घाटा भारतसँग छ, त्यसपछि चीनसँग। छिमेकी मुलुकहरूसँग के सहायता माग्ने वा कहिलेसम्म हात पसार्ने भन्ने विषयमा चर्चा कम हुने गरेको छ। मागेर वा अनुदान थापेर मुलुक बन्दैन भन्ने प्रमाणित विषय हो। भारतसँग गएको आर्थिक वर्षको सुरुवाती 10 महिनामै 7 खर्ब 11 अर्ब व्यापार घाटा भएको थियो। त्यस्तै गरी चीनसँग 1 खर्ब 67 अर्ब व्यापार घाटा भएको थियो। चीनले नेपालमा धेरै उद्योगहरू खोलिदियो, त्यो उद्योग हामीले चलाउन सकेनौँ। सरकारी उद्योगलाई राजनीतिक दल र तिनका नेताले कमाई खाने भाँडो बनाए, आफ्ना यजमानहरूलाई जागिर खुवाउने अखडा नै बनाए, जसका कारण ती बन्द पनि भए। वर्षौंदेखि चीन, भारत वा अरू मुलुकहरूले नेपाललाई एकहोरो सहयोग गरिरहेका छन्, तर हामी जहाँको त्यहीँ छौँ। यसकारण यो मगन्ते शैलीमा पुनर्विचार गर्नुपर्ने आवाज सशक्त भइरहेको छ। आजको समयचक्र तपाईँलाई कस्तो लाग्यो? सुझावको अपेक्षा गर्दै समयचक्रबाट बिदा चाहन्छु। नमस्कार।